नमस्ते छोडले। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। अनि मलाई त खासै सन्चो छैन, कस्तो खोकी लागेको छ चाहिँ धेरै दिन भयो, एक महिना। सो अनि आज चाहिँ यसो म मार्केटतिर जाऊँ भनेर, अनि मार्केटमा के के सामानहरू पाउँछ म आज फेरि चाहिँ यहाँ मार्केटमा नयाँ नयाँ कुराहरू ल्याएको हुन्छ क्या। सो दिदी पनि हुनुहुन्छ, दिदी अहिले आउनुहुन्छ। अनि म चाहिँ हिँडेको मार्केट, हङकङको नर्थ पोइन्ट मार्केटमा यसो यहाँ डुलौँ भनेर घर बस्दा बस्दा नै झ्याउ लाग्यो कि आज यहाँ छुट्टीको बेला यस्तो बाहिर निस्केको। हेर अब यहाँ के के हुन्छ म हजुरहरूलाई देखाउने छु। कति धेरै दिनपछि आज अलिक घाम लागेको, तर पनि अलिक चिसो चिसो नै छ। अलि रातो टिका लगाएर कस्तो देखेको छ रातो टिका। यो रातो टिका फेरि मैले आज पूजा थियो भन्नाले पनि मैले बिहान आज उठेर पूजा गरेको थिएँ, त्यही भएर कस्तो राम्रो देखिँदो रहेछ रातो टिका लाउँदा। हुन पनि यो अब भगवान्को टिका लाउँदाखेरि त राम्रो देखिहाल्छ, अनि मुखमा अलिक उज्यालो पनि आउँछ नि त टिका लाउँदा। माछा काटेको छ, माछा देख्दा नि कस्तो के भेजत्तो खालको माछा के यस्तो फ्रोजन भएर होला नि, यस्तो कुहिए जस्तो माछा राखेको छ कि। त्यस्तो घाम लागेछ अहिले चाहिँ। यहाँ 4:15 भइसकेको छ, 4:15 बजे यस्तो घाम छ कि आज, तर हल्का त चिसो चिसै छ। अब गर्मी लाग्छ, गर्मी भएपछि फेरि दिउँसोमा हिँड्नै सकिन्न, यहाँ एकदमै गर्मी हुन्छ, भूगोलमा जस्तो तराईहरूमा जस्तो गर्मी हुन्छ। यहाँ पनि माछा बेच्न राखेको छ, यहाँ भ्याइन लागेछ। यहाँ फेरि एउटा अन्डा पाउँछ कि यहाँनिर $10 एक पिस अन्डा पाउँछ। क्यारेटको पनि सस्तै पर्छ। मार्केटहरू यता यता आज अलिकति बन्द रहेछ। अनि यता पारी फेरि सबै सब्जी मार्केट। यहाँ पनि मासु कति धेरै झिन्नाको रहेछ, तर देखाउन मिल्दैन होला क्या सायद, तर म देखाउँदैन। यो भित्रको बाटो है यो मार्केटको। माथि कस्तो यो क्रिम पसेर कि कस्तो पिरो हुन्छ कि सन क्रिमहरू यहाँको, कस्तो यहाँ पिरो भयो कि आँखा पिरो, त्यो क्रिम पिरो हुने रहेछ क्या। म फाइनली यो नर्थ पोइन्टको कपडाहरू पाउने मार्केटतिर आएको छु यतातिर। अब म एकछिन घाम पनि ताप्नु पऱ्यो, धेरै दिन भयो घाम, धेरै दिनपछि घाम लागेको भएर अनि आज यसो घाम पनि ताप्छु भनेर घाम तापेर अनि यता मार्केटतिर डुल्नुपर्ने हुन्छ। यहाँ मार्केटमा के के पाउँछ म देखाउँछु। यतै यस्तो कपडाहरू पाउँछ कि घर बस्दा लाग्ने कपडाहरू, नाइटीहरू पाउँछ। कति मार्केट बन्द रहेछ कि आज। यतातिर यस्तै छ यहाँको मार्केट चाहिँ। यहाँ नर्थ पोइन्टको पछाडि साइडमा आएको छु। अनि यतातिर फेरि अहिले यहाँ ग्रिन लाइट लाग्छ नि त, यहाँ उभिनु पर्ने हुन्छ क्या, यहाँ फेरि उभिरहेको छु। यहाँदेखि कस्तो राम्रो देखियो घाममा टर्लक्क यो बिल्डिङहरू पनि कस्तो दामी देखियो। अब यहाँ पछाडि चाहिँ सी साइड छ, यो सी साइडतिर गएर एकछिन घाम तापेर अनि मार्केटतिर डुल्दै जानुपर्छ आज चाहिँ। मार्केटतिर केही मन पऱ्यो भने चाहिँ लिन्छु। घरको वरिपरि यहाँ एकदम रमाइलो लाग्छ क्या, यहाँ फेरि यसो बस्न, घाम ताप्न अनि खेल्ने ठाउँहरू पनि छ। अनि सी साइडमा टक्क बस्ने ठाउँ, घाम ताप्ने, अनि गर्मीमा पनि एकदम सी साइडबाट चिसो हावाहरू आउँछ नि त। अब अहिले त अब चिसो गर्नुपर्छ भन्ने छैन, किनकि अझै पनि चिसो चिसो छ। त्यही भएर एकछिन अब घाममा बस्छु भनेर हो। साथीहरू यहाँनिर चाहिँ युनिक्लो छ क्या यता पछाडि, अलिक जान सक्छु होला सायद। म चाहिँ यताको यो यहाँभित्र गएन क्या, यो बिल्डिङमा के के छ भनेर चाहिँ। यो मेरो घर त वरिपरि नजिक भयो नि, यो बिल्डिङमा चाहिँ गएन क्या, यहाँ के के पाउँछ या के छ भनेर त्यहाँभित्र चाहिँ गएन। मलाई एकदम जान्न मन लागेको, त्यहाँ गएर हेर्न मन छ। हेर म अहिले के हुन्छ, दिदी यही घर सुत्नु भयो क्या, जाऊँ न जस्तो भनेको मान्नु भएन। अहिले आउनुहुन्छ होला है, थाहा भएन, आउँछु भन्नुभएको थियो फेरि। एकछिन यहाँ घाममा बस्छु, मलाई नि सन्चो छैन कि यो चिसोले धेरै खोकीहरू होला र। यहाँ फेरि यति धेरै मान्छेहरू खै, यो पारीको उता चाइनाको मान्छेहरू घुम्दा खान्छ हङकङमा, यस्तो भिड छ। यतातिर हो के घाम लागेछ, कस्तो टक्क घाम लागेको छ। अनि यतातिर फेरि बस्ने ठाउँ पनि छ कि आनन्दले। यो पछाडि टाउको सेकाउन मिल्छ नि त यतातिर घाम आएपछि, तर चिसो पनि आउँछ। यतातिर सी साइड छ, तर यता अलि बिचतिर साइडमा हेर्नु न, यहाँ यस्तो हरियाली कस्तो दामी छ। म चाहिँ यतातिर बस्छु।
यहाँनिर यो चाहिँ अहिले भर्खरै हालचाल बनाएको बाटो हो, यो बिचमा पहिला थिएन क्या, यहाँ सबै यो ग्राउन्डहरू थियो, अहिले चाहिँ यस्तो बाटो बनाएको छ। त्यहाँ माथि तपाईँ युनिकलहरू रेस्टुरेन्टहरू छ, यतातिर चाहिँ सिसाइटो बस्ने ठाउँ। यो चाहिँ कति छिटो बनाएको, 1-2 महिनामै बनाइदिन्छ कि यहाँ फेरि उतिखेर उतिखेर। मलाई यतातिर आएर भिडियो बनाउनु त मन थियो अस्तिदेखि, तर बल्ल मौका जुट्यो। अब एकछिन यहाँ घाममा बस्नुपर्छ। कस्तो राम्रो हरियो यो अहिले फेरि यो के भन्छ अहिले घाँसहरू पलाउने बेला भयो क्या, यति बेला हरियाली पुरा अब पुरानो पातहरू झरेर नयाँ पातहरू पलाउने बेला हो नि त यो बेला त। अहिले चैत, नेपालमा चैत, यहाँ फेरि अहिले अप्रिल, आज 3 हो, अप्रिल 3, नयाँ पातहरू पलाएको छ, कस्तो दामी हरियाली। तर अहिले यो बिचको बाटो बनाएको चाहिँ एकदम राम्रो भयो। यहाँ बिचमा यो मजाले हिँड्ने ठाउँहरू मजाको भएको चाहिँ। पहिला चाहिँ यहाँ पहिलाको भिडियोहरू पनि छ, तर यहाँनिर धेरै रुखहरू थियो यस्तो सानो सानो, अहिले चाहिँ यत्रो ठुल्ठुलो भयो। एक वर्षमै यति ठुलो हुन्छ यहाँको फेरि। बाफ्रे बाफ, कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने, अब बस्ने ठाउँ यहाँ सब मान्छे प्याक छ, अब यहीँ बस्नुपर्ने हुन्छ। यहाँ बस्छु साथीहरू। अब म एकछिन यहाँ घाम तापेर अब उतातिर प्लाजातिर अनि मार्केटतिर डुलेर घर जानुपर्ने हुन्छ। एकछिन यहाँ घाम तापेर बस्छु म चाहिँ। कस्तो राम्रो देखेको के पछाडि ग्रिन ग्रिन देख्यो यता नि ग्रिन, यता नि के यो नयाँ पातहरू पलाएको भएर कस्तो राम्रो देखेको कि, बुट्टाहरू पनि कस्तो राम्रो राम्रो कस्तो मिलाएको जस्तो हुन्छ कि यहाँको रुखहरू फेरि कस्तो राम्रो। एक वर्षमै यत्रो ठुलो बन्यो कि यो रुखहरू चाहिँ। पहिला योभन्दा अघिल्लो वर्ष कति सानो सानो थियो, कस्तो दामी बनाएको छ कि अहिले। यहाँ पछाडि चाहिँ सबै हरियो पातहरू पलाएर यस्तो हरियाली देखेछ कि। यतातिर एक्सर्साइज गर्ने ठाउँ पनि छ कि, मैले देखाउँछु है। फेरि यस्तो यो हरियालीमा फेरि एकदम मनपर्छ नि त, दिमाग कस्तो फ्रेस भयो जस्तो लाग्छ कि। घर अघि नै मलाई कस्तो यो टाउको दुखेर कस्तो भएको थियो, यता आएँ नि त अहिले भर्खरै बाहिर हिँडेपछि कस्तो यो दिमागै हल्का भयो। मलाई त एक्लै भयो नि हिँड्न मजा लाग्छ मलाई, त्यो साथीभाइहरू त्यो पनि चाहिन्न कि, एक्लै पनि मलाई ठिक लाग्छ हिँड्नलाई। एक्लै एक्लै हिँड्ने बानी पनि छ नि त, त्यही भएर। अनि खाना खाएर आज मैले ढिलो खाना खाएको, यो पचेको पनि छैन, त्यही भएर यो पेट पनि डुङडुङ थियो। अब एकछिन हिँड्नु पऱ्यो घाम ताप्दै, त्यसपछि जानुपर्छ। एक्सर्साइज गर्ने ठाउँ, त्यो साइक्लिङ गर्ने ठाउँ थियो। ए रहेछ रहेछ, ए आजकल त कसै नगर्ने रहेछ, अझै पहिला दुई तिनवटा थियो हटाइदिएछ। ए यहाँ एक्सर्साइज गर्ने भयो टक्क, यो मान्छेहरू बस्ने। यतातिर चाहिँ केटाकेटी खेल्ने ठाउँ पनि छ, अनि मजाले बसेर घाम ताप्ने। यतातिर यो पुलहरू बनाउनु लागेको नयाँ, उत्तिखेर बनाएर भ्याउँछ, जोडाइसकेछ यो भर्खरै। अब 1-2 महिनामा यो जोडेर हिँड्ने बाटो बनाइ भ्याउँछ यहाँ। यतातिर फुटबल ग्राउन्ड छ। अब एकछिन घाम ताप्नु पऱ्यो, पुरा यहाँ मान्छेको एक्सर्साइज चलिरहेको छ। कस्तो राम्रो यो सब रेस्टुरेन्ट यहाँ रहेछ कि यतातिर, तर सबै बन्द भएछ यो रेस्टुरेन्टहरू। के हो रेस्टुरेन्टमा त पुरा मिनु सिनु पनि बाहिर राखेको रहेछ, तर यो रेस्टुरेन्ट बन्द। त्यो पुरा रेस्टुरेन्टहरू थियो कि अहिले चाहिँ पुरा बन्द भइसकेको छ, किनभने अहिले यहाँ हङकङमा काम पाउन एकदम गाह्रो भएको छ क्या, त्यही भएर सबै बन्दहरू कम्पनीहरूले अब यो घाटा खायो होला नि त, अनि त्यही भएर नचलेर बन्द भएको नत्र पहिला यहाँ यस्तो मजाको चल्थ्यो, यहाँ कति धेरै भिड हुन्थ्यो यहाँ, तर अहिले पुरा बन्द छ। अनि यस्तै हो, काम पाउन चाहिँ गाह्रो छ यहाँ पनि। यतातिर सबै बन्द भएको रहेछ कि अहिले चाहिँ रेस्टुरेन्टहरू, मान्छेहरू पनि त्यति धेरै छैन। यस्तै हो, अब के गर्नु। म चाहिँ घाम मजाले घाम सेकेँ आधी घन्टा जति, दिदी आउनु चाहिँ भएन अझै। अब म घरतिर जान्छु होला, यता मार्केट हुँदै। अब आधी घन्टा जति बसेको त कस्तो आनन्द भयो, शरीर तात्यो भयो। अब म चाहिँ अर्को छुट्टीमा म एउटा बाहिर घुम्न जान्छु होला, टक्क घुम्न गएको बेलामा चाहिँ भिडियो दामी बनाउनु पर्ने हुन्छ। यहाँ तिर आएको छु। अनि यहाँ $39मा सबै कुराहरू पाउँछ कि, ब्यागहरूदेखि लिएर काँटा, कानमा लाग्ने कपडा पाउने दोकान छ। त्यहाँ के के छ म हेर्छु। अस्ति यस्तो दामी एउटा ब्याग थियो कि त्यहाँ, त्यति बेला मसँग पैसा थिएन, त्यो ब्याग गयो कि के छ म हेर्छु। तर दोकान चाहिँ बन्द छ कि के हो, हे बन्द रहेछ दोकान। झन् म यही पसलमा आएको, यही दोकान बन्द रहेछ है। सबै कुरा 39मा पाउने दोकान बन्द रहेछ। झन् म यहीँ आएको है थियो। यहाँभित्रको दोकानहरू पनि कति बन्द भएको छ कि। त्यतातिर अहिले नयाँ खोलेको अस्ति बन्द थियो। अनि यतातिर पनि एउटा दोकान थियो, त्यो पनि बन्द रहेछ। कति दोकानहरू बन्द भएको कि अहिले यहाँ। यहाँ जापानिज प्रोडक्ट क्रिमहरू पाउने दोकानहरू पनि बन्द भएको रहेछ। यस्तै हो, यहाँ अब कति कुराहरू बन्द भइरहेको छ आजकल नचलेर। यहाँ पाउँथ्यो मैले क्रिमहरू किन्ने ठाउँ चाहिँ यहाँ हो है, तर अहिले बन्द रहेछ। स्कुलको लागि होला यहाँ बन्द भएको, नास्ता खान गयो होला कि, त्यही भएर। युनिक्लो चाहिँ यहाँ छ, अनि तर युनिक्लोमा म गएन किनभने म अस्ति भर्खर गएको, केही पनि त्यस्तो कपडाहरू आएको छैन कि, अझै गर्मीको कपडाहरू खासै ल्याएको छैन, त्यही भएर म गएन। अब चाहिँ म मार्केटतिर जान्छु होला साथीहरू। एकछिन घाममा बसेर चाहिँ जे होस् मजा भयो, कति धेरै दिनपछि आनन्दले पछाडिको मजाले सेक्न पाएँ घाममा बसेर। खोकी चाहिँ मलाई कति धेरै लङ टाइम भयो कि खोकी लाग्यो, सन्चै हुन्न दबाई खाँदा नि। अब त्यस्तै हो, मुख बार्न सक्दिनँ। अब त्यही चिसो चिसोमा अब काम गर्नुपर्ने नै हुन्छ, काम गर्नु खायो भन्दाखेरि यो खोकी सन्चो हुँदैन। अन्त के गर्नु, अब मार्केटतिर उतै घर जान्छु म चाहिँ। अब मेरो भिडियो चाहिँ अब यस्तै हो। अब त्यस्तो मजाको भिडियो चाहिँ मैले बनाउनु पाउँदैन क्या यहाँ, के गर्ने अब यस्तै चाहिँ म यहाँ मार्केटतिर छिरेँ कपडा पाउनेतिर। यहाँ चाहिँ केटा मान्छेको यो जाँगेहरू पाउँछ क्या, $20देखि $29। तर कस्तो राम्रो हो नि $20मा पाउने पनि। मैले बाबालाई पहिला पठाइदिएको थिएँ, तर मजाको उनी रहेछ। यो चाहिँ राम्रो रहेछ, $29को टक्क कलर कलरमा रहेछ, मजाको रहेछ। ज्याकेटहरू, ज्याकेट गरे प्यान्टहरू पनि रहेछ मजा। मजाको जुत्ताहरू पाउँछ यहाँ हेर्नु। यहाँ चप्पलहरू चाहिँ कस्तो राम्रो राम्रो रहेछ। यो चाहिँ अहिले नयाँ आएको चप्पल रहेछ, राम्रो। गर्मीमा चाहिँ यस्तो चप्पल लाउनु पर्ने हुन्छ, एकदम शीतल हुन्छ। यो चाहिँ कस्तो राम्रो क्युट रहेछ। पुरा बेल्टहरू पाउँछ क्या, यहाँ पनि राम्रो पाउँछ। र मैले यहाँ कता गयो, बाजेको पसलै बन्द रहेछ। यहाँनिर चाहिँ एउटा बाजेको पसल छ, तर एकदम राम्रो राम्रो कपडा राख्छ कि गरम बस्छ नाइटीहरू। यहाँ पाइन्छ कस्तो राम्रो राम्रो मेक्सी पाउँछ कि जामा जस्तो, तर अलि कस्तो सानो सानो हुन्छ कि, हाइट अलि हाफ तिक्रा तिक्रासम्मको, तर लास्ट राम्रो हो, शीतल हुन्छ गर्मीमा लाउन चाहिँ। अनि फ्रकहरू कस्तो क्युट क्युट फ्रकहरू, बच्चाकोहरू, यो मोजाहरू पाउने ठाउँ कस्तो राम्रो राम्रो हेरिदिनु। हामीले लाउने बेलामा चाहिँ यस्तो राम्रो कहाँ हुन्थ्यो, सिम्पल खालको पाउँथ्यो। अहिले हेर त कस्तो राम्रो राम्रो छ। तर मलाई कस्तो काँडाहरू यस्तो यस्तो कस्तो मनपर्छ कि। अब कोही छैन सानो सानो किनेर पठाइदिन नानी। मेरो दिदीको छोरी पनि ठुलो भइसक्यो। तर यो चाहिँ लाउन मिल्छ है, सुटमा साडीमा पछाडि कपाल बनाउँदा दामी देख्छ। मात्र $15। यताहरू सक्सहरू मजाको हुन्छ यहाँको। अलि के अरे यो भुवाहरू उठ्दैन कि यहाँको, मैले लगाइरहेको छु। यिनीहरू यहाँ कस्तो हेयर ब्यान्डहरू कस्तो दामी दामी छ, कस्तो क्युट क्युट वाला। ए लाग्दा त यत्रो यत्रो उठेको देख्छ, के हो यो? कपाल छोडिदिएको राम्रो देख्छ होला, तर मलाई यो सुहाएको छैन। सुहाउने बेलामा अब यस्तो झिलिमिली अलि खासै लाउन पाइएन, अब सुहाएर के काम। तर लाउन त अब ठुलाले नै हो यस्तो खालको हेयर पिन, तर लाउँदा हुन्छ कपाल छोड्दैन। तर यहाँ नक्कली कपालहरू पाउँछ, यस्तो दामी दामी कपालको क्वालिटीहरू छ यहाँनिर पुरा। काममा लाउँदा कस्तो राम्रो त, के गर्ने अलरेडी छ। यस्तो मनपर्छ कि यस्तो, तर मेरो अलिक कामले सुत्दैन कि पुरा काम पहिला पहिला चाहिँ लाउँथेँ मैले, तर पाएपछि चाहिँ म लाउँछु लाउँछु।
स्कुल यहाँ मैले केही पनि किनेन आज। त्यस्तो मेरो त्यो किन्ने उद्देश्य चाहिँ केही थिएन। अब यत्तिकै मार्केटतिर डुल्नु मन लागेर चाहिँ म हिँडेको थियो। साथीहरू के के ल्याउँछु भनेर पनि धोका दिनुभयो, आउनु भएन। म चाहिँ बस्ने बिल्डिङ चाहिँ यो हो। अब चाहिँ घर हिँडेको साथीहरू, बन्द हुन लागेको छ साथीहरू। अब 6 बज्न लागिसक्यो, ए होइन 5:30 भइसक्यो। त्यही भएर अब मार्केटहरू बन्द हुन्छ। त्यही भएर अब हल्का हल्का मान्छेहरू छन् यता। यहाँ चाहिँ मैले सामान पाएँ। फेरि गीत बजेको छ। आजको भिडियो चाहिँ अब यति थोरै हुने भयो। अनि अब चाहिँ म घर हिँडेको साथीहरू, किनकि मैले छोटो भिडियो बनाएँ कि आज यति अब फाल्तु हिँडिरहनु भन्दा एउटा भिडियो बनाउँछु भनेर। अब मैले यहाँ नयाँ पसल ओपनिङ हुन लागेको रहेछ कि, कस्तो राम्रो फुल, यो ग्रिनवाला टक्क बुके जस्तो बनाएर टक्क राख्छन् कि आफै ढोकाहरूमा। फुलहरू नयाँ ओपनिङ हुन लाग्छ भन्ने दोकानहरू। सो अनि मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई।